नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न ओली शुक्रबार दिउँसो देउवा निवास महाराजगञ्ज पुगेका हुन्। उनीहरूबीच पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल भइरहेको जनाइएको छ। ओलीको सचिवालयले दिएको जानकारी अनुसार देउवा दम्पति र ओली दम्पति बीच भेटवार्ता भएको हो। आर्जु राणा देउवा ओली मन्त्री परिषदमा परराष्ट्र मन्त्री थिइन्। भदौ 24 गते भएको आन्दोलनका क्रममा देउवा दम्पतिले निवासमै कुटाई खाएका थिए भने ओली दम्पति बालुवाटारबाट हेलिकप्टर मार्फत बाहिरिएका थिए। ओलीले श्रीमती राधिका शाक्यलाई लिएर देउवा दम्पतिलाई भेट्न उनको निवासमा गएका हुन्। भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि तत्कालीन सत्ता गठबन्धनका दुई नेताबीच पहिलो पटक भेटवार्ता भएको हो। यसअघि कांग्रेस र एमाले बीच सत्ता साझेदारीको सहमति हुनुअघि कांग्रेस सभापति देउवा ओली निवास बालकोट पुगेका थिए। 2081 असार 15मा भएको भेटवार्तामा आर्जु पनि देउवासँगै बालकोट पुगेकी थिइन्। त्यतिबेला देउवा र ओलीबीच 3.5 घण्टा वार्ता भएको थियो। गत भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनपछि देउवा र ओलीबीच औपचारिक रूपमा भेटवार्ता भएको थिएन। यद्यपि देउवा सिंगापुरमा रहेका बेला भने ओलीले फोन वार्ता गरेको चर्चा गरिएको थियो। घाइते भएका देउवा दम्पति उपचारका लागि सिंगापुर पुगेका थिए। केही समय अघि मात्रै उनी उपचार गरेर नेपाल फर्किएका थिए। विघटित प्रतिनिधि सभाका दुई ठूला दलका नेतृत्वहरूबीच वार्ता चल्दा यता प्रधानमन्त्री सुशीला कार्कीले पनि सर्वपक्षीय बैठक आह्वान गरेकी छन्। सो बैठक प्रधानमन्त्री निवास बालुवाटारमा भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री कार्कीले बैठक आह्वान गरेकी हुन्। बैठकमा निर्वाचन तयारी, सुरक्षा व्यवस्था र निर्वाचन वातावरणका विषयमा केन्द्रित रही छलफल भइरहेको छ। बैठकमा सरकारका मन्त्रीहरू, नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा लगायत राजनीतिक दलका प्रतिनिधि सहभागी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सर्वदलीय बैठकमा कांग्रेसबाट महामन्त्री गगन थापा र पुष्पा भूषाल, एमालेबाट प्रदीप गेवाली र महेश बर्तौला, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट प्रकाश ज्वाला सहभागी छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट शिशिर खनाल र सोभिता गौतम, राप्रपाबाट राजेन्द्र गुरुङ र भुवन पाठक, जसपा नेपालबाट प्रकाश अधिकारी र जनमत पार्टीबाट नरेन्द्र चौधरी बैठकमा सहभागी छन्। बैठकमा निर्वाचन आयोगका पदाधिकारी र सुरक्षा निकायका प्रमुख समेत सहभागी छन्। प्रतिनिधि सभा र राष्ट्रसभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकारले सरोकारवाला पक्षसँग निरन्तर छलफल गर्दै आएको छ। निर्वाचनका लागि आयोगले दुवै निर्वाचनको कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। निर्वाचनमा भाग लिन भनी आयोगमा निवेदन दिएका दलहरूले निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाइसकेका छन्।